रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट कहिले आउँछ भनेर डेट फिक्स भइसकेको छ। सो यो भिडियोमा चाहिँ यो आइपिओ कतिजनालाई पर्नेछ, पर्ने सम्भावना कतिको रहेको छ र यो आइपिओको बाँडफाँड यानि कि रिजल्ट कहिले आउँदैछ त त्यसको बारेमा कुरा गर्नेछु। ओके, रिलायन्स स्पिनिङ मिल्सको वैदेशिक तर्फको लागि पहिलो चरणमा खुलाएको थियो, जसमा 1,15,596 किताको दरले र प्रति किताको मूल्य 820.80 रुपियाँको दरले मिनिमम 50 किता भर्नुपर्ने हुन्थ्यो भने यो आइपिओमा चाहिँ टोटल 38,655 जनाले आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भनेको मात्र 2,311 जनालाई पर्नेछ र बाँकी रहेको 36,344 जना जतिको हात चाहिँ भने खाली हुनेछ। सो यो आइपिओ पर्नको लागि पनि भाग्यमै भर पर्नुपर्ने देखियो र यो आइपिओको बाँडफाँड यानि कि रिजल्ट चाहिँ भने भोलि पुस 1 गते हुँदैछ। सो जतिजनाले पनि यो आइपिओमा आवेदन दिनुभएको थियो, अब चाहिँ तपाईँहरूलाई यो आइपिओ पर्यो कि परेन भनेर भोलि हेर्न पाउनुहुनेछ। सो भिडियो हेर्नुहुने सबैजनालाई चाहिँ बेस्ट अफ लक रहेको छ, तपाईँहरूलाई भोलि आइपिओ परोस्। र त्यसै गरी दोस्रो चरणमा सर्वसाधारणको लागि चाहिँ यही पुस 7 गतेदेखि पुस 11 गतेसम्मको लागि खुल्दैछ। सो तपाईँहरू यो आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ 41,040 रुपियाँ मिनिमम पनि पैसा लाग्नेछ, त्यति पैसा रेडी गरेर राख्नुहोला आइपिओ भर्नको लागि। ओके, आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ मनी कुरालाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।